काम गर्नु पर्दैन फोटो। ल हेर्नु। ल
त्यो हामीले बाँड्ने ल्यायौँ। आज यस प्रेस मिटमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दछु। र हिजो हामीले यो झोर महाकालबाट चाहिँ रसुवातिर जाँदै गरेको एउटा गाडी चाहिँ नियन्त्रणमा विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा यो चाहिँ लिएर आएर खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको र यो चाहिँ पहिले पनि एकै पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ। र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागेर रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट, ड्राइभर बस्ने कोठा, क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटन बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179। अर्को युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा यो नेपाली चाहिँ लगभग 25 करोड 1 लाख 60 हजार 338 रुपियाँ हुन आउँछ। यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको अवस्था छ। एउटा सानो त्यो फल्स बटन कसरी बनाएको छ भनेर सानो राख्दैछु। त्यो पुरानो कसो खोज्यो नि, यो पुरानोमा पनि यो कुसाङ लामा चाहिँ राजस्व छल्दा सुन चोरी पैठारी बसेरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हो। यो हाम्रै पहिले महाशाखाले पक्राउ गरेर यिनलाई जेल पठाएको त्यतिखेर। र यो चाहिँ अहिले अब हामी यो जफत गरिएको सामानहरू भन्सार तथा राजस्व छली अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निचला विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम प्रस्तुतमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछ। धन्यवाद। केही क्वेसन छ भने?
जस्तै यिनी चाहिँ भरिया भन्नु भयो होइन, पहिला पहिला पनि भरिया नै भएर यो अपराधमा संलग्न भएर रहेछन् कि अहिले के रहेछ?
होइन, अहिलेसम्मको चाहिँ हामीलाई त्यो अब यसको इन्भेस्टिगेसन हुन चाहिँ बाँकी छ, होइन त? पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा ऊ जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
भनेको सुन किन्नकै लागि रहेछ होइन के रहेछ?
यो कसको रहेछ केही आएन? कसको कुन प्रयोजनलाई पैसा लगिँदै थियो?
यो अहिले प्रिलिमिनरी आइसकेको छैन कसको हो भन्ने कुरो।
जस्तो उहाँ चाहिँ भरिया भएर काम गरिसक्नु भएको रहेछ, पहिला चाहिँ कसको हुनुहुन्थ्यो, केही जानकारी छ त्यसको बारेमा?
प्रयोजन केही खुलेको छ कि?
त्यो त फाइल हेर्नुपर्छ।
जस्तो कुन प्रयोजनको लागि चाहिँ ऊ रकम लिएर गएको रहेछ? पहिला पनि सुन काण्डमा परिसकेको मान्छे ऊ चाहिँ सुन किन्नकै लागि गएको थियो भन्ने आशंका गर्न सकिन्छ कि?
सकिन्छ। यो पैसा लिएर गइसकेपछि उताबाट केही आउन सक्ने प्रबल सम्भावना चाहिँ धेरै। तर अब यसै उनको म्याथअप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छ।
उसले पैसा चाहिँ कहाँबाट ल्याएको रहेछ?
यो उनले स्रोत खुलाइसकेको छैन। हिजो त पक्रेर लिएर आएको हामीले, अहिले खुलाएको अवस्था छैन।
उसले अहिलेसम्म कसैको नाम लिएको छ कि छैन, केही छ कि छैन?
छैन।
जस्तो अघिल्लो पटक चाहिँ कति समय जेल बसेर निक्लेको मान्छे?
5 वर्ष, 78 सालमा निक्लेको।
अघिल्लो चोटिको केस पनि सेम हो कि फरक?
पहिलाको सुनको, अब यो डलरको। अहिले यो ट्रक पनि उनको आफ्नै हो, सायद आमाको नाममा ट्रक छ।
अलिकति अरेस्ट गर्दाको क्रिमिनल मतलब सिनारियो बताइदिनु न, के हुँदै थियो, कसो हुँदै थियो?
अनि
डिएसपी साहबले भन्नुभयो नि हुन्छ।
घटनाक्रम यसो के हो, कसरी पक्रिनु भयो, के भयो, सूचनादेखि लिएर।
घटनाक्रम।
सूचना कसरी आयो?
सूचना कसरी आयो भन्ने कुरा त हामी नबोलौँ है,
टेबल अलिक सार्न पर्छ कि क्या? त्यही पनि
टेबललाई अलिकति सारौँ।
त्यो त भन्न मिलेन, त्यो त अब आफ्नो कन्फिडेन्सियलै हुन्छ।
सूचनाको स्रोत खुलाउनु परेन, अरेस्ट गर्दाको सिनारियो भन्नु।
टेबल अलिकति सारौँ,
हामीलाई चाहिँ नि
टेबल अलिकति सार्न पायो, कसरी सारौँ साथीहरू?
ठिक छ, म जोडी नै बोल्छु।
अगाडि।
आज नि विशेष सुराकीको आधारमा गरेको अपरेसन हो। फर्स्टमा कुनै गाडीमा चाहिँ नि अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा आयो। त्यसपछि हामीलाई सूचना आइसकेपछि हाम्रो टिम अलर्ट भयो, स्ट्यान्ड बाई भयो, टिम गयो। गइसकेपछि यो झोरको बाटो हुँदै, सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो। त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो। शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवका कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू अपनाएर हेऱ्यौँ। हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटेको अवस्था।
उसले के के भन्ने रियाक्सन गरेको थियो? जस्तो तपाईँहरूले सोधपुछ गर्दा पनि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो भन्थ्यो?
रियाक्सन त केही छ, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली नै थियो।
उसले चाहिँ के लिन जान लागेको भन्दै थिए?
के लिन भनेर उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
ए, अरू यो मान्छेले पहिला जेलमा बसेको बाहेक, त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखेको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ मान्छेले?
अरू यही ट्रक चलाउने काम गर्यो भन्छ उसको बयानअनुसार। अरू हामी खोज्दैछौँ।
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर अब एकचोटि फेला पर्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पर्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो, तर ट्रेन्ड हेर्दाखेरि चाहिँ नै लगभग देखियो।
अहिले पनि यत्रो रकम सुन किन्नकै लागि
अनि यो पैसा उसले कहाँ कहाँबाट जम्मा गरेको रहेछ, के रहेछ, कसरी जुट्यो यो विभिन्न?
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भनिसकेको अवस्था छैन। त्यसो चाहिँ कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ भन्ने कुरा छ। त्यो हामी अनुसन्धान गर्दैछौँ, पछि आयो भने हामी सेयर गर्छौँ।
सर, योभन्दा अगाडिको सुन केसमा चाहिँ हजुरहरूले ऊ मात्र एक्लैलाई चाहिँ पक्राउनु भएको थियो कि अरू कोही पनि संलग्न थियो
हो, त्यो बेलामा पनि उसले 7 केजी सुन लिएर आइरहेको अवस्थामा फेला परेको, त्यो बेलामा लगेको होइन कि लिएर आउँदाखेरि 7 केजी सुनसहित फेला परेको।
त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने?
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन के?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
एक्लै थियो ऊ?
भरियामै सीमित हुने हो कि भन्ने धेरैको आशंका रह्यो कि, किनभने ऊ त सुन किन्नै गयो भन्ने धेरैको आशंका रह्यो।
अनि गाडीमा एक्लै छ। अब अहिलेसम्म उसको भनाइअनुसार चाहिँ नि उसले लिएर गएको मात्र आएको छ, बाँकी हुँदैछ। केही आयो भने हामी
यो हाम्रो बरामदी रकमको डलरको बरामदी रकमको हकमा चाहिँ अहिलेसम्मको ठुलै हो त्यो।
अहिले हामीले उता बाहिर डिस्प्लेमा राखिदिएको छौँ त्यो सबै रकमहरू।
होइन, मैले भनेको जस्तो 25 करोड बराबर
नेपाल प्रहरीले अहिलेसम्म समातेको नगद रकम चाहिँ यो अहिलेसम्मको ऐतिहासिक रेकर्ड हो भन्न खोजेको।
उच्च।
अब यही ठ्याक्कै कसरी भन्न सकिन्छ, हो कि जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब फेरि योभन्दा धेरै अब अरू अरू डिस्ट्रिक्टमा पनि भएको पनि हुनसक्छ, यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
यो कार्यालयको चाहिँ ठुलो हुनसक्छ।
यो कार्यालयको चाहिँ यो अहिलेसम्मको ठुलो रकम हो।
हस्, thank you.
त्यहाँ बाहिर हाम्रो डिस्प्ले राखिदिएको छ।
मान्छे
अनि मान्छे चाहिँ
मान्छे ल्याउनु, मान्छे।
मान्छे
हामी त्यो अपराधीलाई यो चाहिँ ट्रक हो, यसमा चाहिँ पैसा भेटिएको थियो। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। पत्रकार सम्मेलन सकिएको छ। यो
पैसाको है अलिकति टाढा राख है, पैसाकोबाट अलिक टाढा राख है, पैसाबाट अलिक टाढा राख।
चाहिँ यहाँ चाहिँ यो चाहिँ ट्रक हो।
मान्छे ल्याइदिनु पर्ने होला नि त।
पैसा देखाइ
पैसाको त खिचिसके छोडिदिउँ न हौ, मोबाइलै मात्रै आयो यार। कसरी खेल्ने?
ए भाइ हजुर, त्यो त हार्ड कपी ल्यायो, त्यो मैले करेक्सन गर्न भनेको गऱ्यो।
बस्नु न, बस्नु अगाडि,
अगाडि त बसाउनु न भाइ।
एकछिन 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 अगाडिकोले एकछिन छोडिदिउँ नि, खिचिसकेले छोडौँ न यार, अगाडिको छोडिदिउँ न।
खिचे त भयो।
ओ बस्नु न भाइ, ओ भाइ त्यो क्यामेरामा भएको छैन कि यार।
बरामद भएको पैसा देखाउँदैछौँ। अगाडिको मान्छे निस्केन।
21 करोड भने थोरै
अगाडिको छोडिदिनु न,
धन्यवाद। खिचिसकेको मान्छे चाहिँ निस्क्यौँ न यार।
खिचेको मान्छे छोडिदिनु।
क्यामेरा धेरै छ
भाइ, ल तर
जाउँ न,
अगाडिको भएको निस्किनु एकछिन। तपाईँको फोटो भएन
पैसा कता छ? पैसा गइसकेको छ।
25 करोडभन्दा धेरै रकम जुन बरामद गरिएको थियो यही ट्रक मार्फत काठमाडौँको।
लाइभ हेर्नुभयो, तपाईँहरूलाई धन्यवाद। बिदा हुन्छु, नमस्कार।